नमस्ते सबैलाई। आजको भिडियोमा हामी जापानी भाषा सिक्न मद्दत गर्न, छिटोभन्दा छिटो जापानी भाषामा कुरा गर्न र अरूले भनेको कुरा सजिलै बुझ्न सक्ने बनाउनका लागि दैनिक प्रयोग हुने जान्नै पर्ने जापानी वाक्यहरू प्रस्तुत गर्नेछौँ। तपाईको जापानी जीवन सहज बनाउन यी वाक्यहरूको निकै ठुलो महत्त्व रहन्छ, त्यसकारण पुरा भिडियो हेर्नुहोस्। अब सुरु गरौँ। सुरुमा छ, म काम गर्न सक्छु भनेर प्रश्न गर्नु पर्यो। म काम गर्न सक्छु भनेर प्रश्न गर्नको लागि चाहिँ सिगोतो हो देकिमासका भनेर चाहिँ भन्नुपर्छ। सिगोतो हो देकिमासका भनेर चाहिँ भन्नु पर्यो। सिगोतो देकिमासका भनेको के रहेछ त? म काम गर्न सक्छु भनेर चाहिँ भनेको हो। अर्को छ, म यसलाई किन्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो। म यसलाई किन्न सक्छु भनेर सोध्नको लागि चाहिँ कोरे हो कायमासका भनेर चाहिँ भन्नुपर्छ। कोरे हो कायमासका भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, म यसलाई किन्न सक्छु भनेर सोध्नको लागि चाहिँ कोरे हो कायमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म पानी लिन सक्छु भनेर चाहिँ सोध्नु पर्यो। म पानी लिन सक्छु भनेर सोध्नको लागि चाहिँ मिजु हो मोराइमासका भनेर चाहिँ भन्नुपर्छ। मिजु हो मोराइमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? म पानी लिन सक्छु भनेर चाहिँ भनेको हो। मिजु हो मोराइमासका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म फोन प्रयोग गर्न सक्छु भनेर सोध्नु पर्यो। म फोन प्रयोग गर्न सक्छु भनेर सोध्नको लागि चाहिँ देनुवा हो चुकाइमासका भनेर चाहिँ भन्नुपर्छ। देनुवा हो चुकाइमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म फोन प्रयोग गर्न सक्छु भनेर चाहिँ सोधेको हो। म फोन प्रयोग गर्न सक्छु भनेर चाहिँ सोधेको हो। देनुवा हो चुकाइमासका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, यसको मूल्य कति हो भनेर चाहिँ सोध्नु पर्यो। यसको मूल्य कति हो भनेर सोध्नको लागि चाहिँ इकुरा देशका भनेर चाहिँ भन्नुपर्छ। इकुरा देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको यसको मूल्य कति हो भनेर चाहिँ सोधेको हो। इकुरा देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। मद्दत गर्न सक्नुहुन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ तेचुदात्ते मोराइमासका भनेर चाहिँ भन्नुपर्छ। तेचुदात्ते मोराइमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। तेचुदात्ते मोराइमासका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म किताब पढ्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो। म किताब पढ्न सक्छु भनेर सोध्नको लागि चाहिँ होन ओ योमेमासका भनेर चाहिँ भन्नु पर्यो। होन ओ योमेमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म किताब पढ्न सक्छु भनेर चाहिँ सोधेको हो। होन ओ योमेमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म कोठा प्रयोग गर्न सक्छु भनेर सोध्नु पर्यो। म कोठा प्रयोग गर्न सक्छु भनेर सोध्नको लागि हेया हो चुकाइमासका भनेर चाहिँ भन्नुपर्छ। हेया हो चुकाइमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म कोठा प्रयोग गर्न सक्छु भनेर चाहिँ सोधेको हो। म कोठा प्रयोग गर्न सक्छु भनेर चाहिँ सोधेको हो। हेया हो चुकाइमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, म गाडी चलाउन सक्छु भनेर चाहिँ सोध्नु पर्यो। म गाडी चलाउन सक्छु भनेर प्रश्न गर्नको लागि कुरुमा हो उन्तेन देखिमासका भनेर चाहिँ भन्नुपर्छ। कुरुमा हो उन्तेन देखिमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म गाडी चलाउन सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। म गाडी चलाउन सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। कुरुमा हो उन्तेन देखिमासका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म फिल्म हेर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो। म फिल्म हेर्न सक्छु भनेर सोध्नको लागि चाहिँ एइगा हो मिरारेमासका भनेर चाहिँ भन्नुपर्छ। एइगा हो मिरारेमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म फिल्म हेर्न सक्छु भनेर चाहिँ सोधेको हो। म फिल्म हेर्न सक्छु भनेर चाहिँ सोधेको हो। एइगा हो मिरारेमासका भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, एइगा हो मिरारेमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, मैले के गर्नुपर्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। मैले के गर्नुपर्छ भनेर सोध्नु पर्यो भने दौसुरेबा यी देशका भनेर चाहिँ भन्नुपर्छ। दौसुरेबा यी देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको मैले के गर्नुपर्छ भनेर चाहिँ सोधेको हो। मैले के गर्नुपर्छ भनेर चाहिँ सोधेको हो। दौसुरेबा यी देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, अहिले कति बज्यो भनेर चाहिँ सोध्नु पर्यो। अहिले कति बज्यो भनेर सोध्नु पर्यो भने इमानान्जी देशका भनेर चाहिँ भन्नुपर्छ। इमानान्जी देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको अहिले कति बज्यो भनेर चाहिँ सोधेको हो। इमानान्जी देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, तपाईँ कहाँ जानुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँ कहाँ जानुहुन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ दोकोनी इकिमासका भनेर चाहिँ भन्नुपर्छ। दोकोनी इकिमासका भनेर चाहिँ भन्नु पर्यो।
यो भनेको तपाईँ कहाँ जानुहुन्छ भनेर चाहिँ सोधेको हो। दोकोनी इकिमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, तपाईँ के खानुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँ के खानुहुन्छ भनेर प्रश्न गर्नको लागि नानी ओ ताबेमासका भनेर चाहिँ भन्नुपर्छ। नानी ओ ताबेमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको तपाईँ के खानुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। तपाईँ के खानुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। नानी ओ ताबेमासका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म कहाँ सुत्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो। म कहाँ सुत्न सक्छु भनेर प्रश्न गर्नको लागि दोकोदे निरारेमासका भनेर चाहिँ भन्नुपर्छ। दोकोदे निरारेमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म कहाँ सुत्न सक्छु भनेर चाहिँ सोधेको हो। म कहाँ सुत्न सक्छु भनेर चाहिँ भनेको हो। दोकोदे निरारेमासका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म फोन कहाँ प्रयोग गर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो। म फोन कहाँ प्रयोग गर्न सक्छु भनेर सोध्नको लागि चाहिँ दोकोदे देनुवा ओ चुकाइमासका भनेर चाहिँ भन्नुपर्छ। दोकोदे देनुवा ओ चुकाइमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म फोन कहाँ प्रयोग गर्न सक्छु भनेर चाहिँ सोधेको हो। दोकोदे देनुवा ओ चुकाइमासका भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, दोकोदे देनुवा ओ चुकाइमासका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म कहाँ पैसा साट्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो। म कहाँ पैसा साट्न सक्छु भनेर सोध्नु पर्यो भने दोकोदे रेउगाए देखिमासका भनेर चाहिँ भन्नुपर्छ। दोकोदे रेउगाए देखिमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म कहाँ पैसा साट्न सक्छु भनेर चाहिँ सोधेको हो। एकचोटि फेरि सुन्नुहोस्, दोकोदे रेउगाए देखिमासका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म कहाँ काम गर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो। म कहाँ काम गर्न सक्छु भनेर सोध्नु पर्यो भने दोकोदे सिगोतो ओ देखिमासका भनेर चाहिँ भन्नुपर्छ। दोकोदे सिगोतो ओ देखिमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म कहाँ काम गर्न सक्छु भनेर चाहिँ सोधेको हो। म कहाँ काम गर्न सक्छु भनेर चाहिँ सोधेको हो। दोकोदे सिगोतो देखिमासका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, रेलवे स्टेसन कहाँ छ भनेर चाहिँ सोध्नु पर्यो। रेलवे स्टेसन कहाँ छ भनेर सोध्नको लागि चाहिँ एकिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। एकिवा दोको देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको रेलवे स्टेसन कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। रेलवे स्टेसन कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। एकिवा दोको देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म टिकट कहाँ किन्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो। म टिकट कहाँ किन्न सक्छु भनेर सोध्नु पर्यो भने दोकोदे चिकेतो कायमासका भनेर चाहिँ भन्नुपर्छ। दोकोदे चिकेतो कायमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको म टिकट कहाँ किन्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। म टिकट कहाँ किन्न सक्छु भनेर प्रश्न गर्नको लागि चाहिँ दोकोदे चिकेतो कायमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, बायाँ मोड्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। बायाँ मोड्नुहोस् भन्नु पर्यो भने हिदारिनी मागात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। हिदारिनी मागात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको बायाँ मोड्नुहोस् भनेर चाहिँ भनेको हो। बायाँ मोड्नुहोस् भनेर चाहिँ भनेको हो। हिदारिनी मागात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, दायाँ मोड्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। दायाँ मोड्नुहोस् भन्नको लागि चाहिँ मिगिनी मागात्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। मिगिनी मागात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ दायाँ मोड्नुहोस् भनेर चाहिँ भनेको हो। दायाँ मोड्नुहोस् भन्नको लागि चाहिँ मिगिनी मागात्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, तपाईँको काम के हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँको काम के हो भनेर प्रश्न गर्नु पर्यो भने सिगोतो वा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। सिगोतो वा नान्देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको तपाईँको काम के हो भनेर चाहिँ प्रश्न गरेको हो। तपाईँको काम के हो भनेर चाहिँ प्रश्न गरेको हो। सिगोतो वा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, कामको समय कति बजेबाट कति बजेसम्म हो भनेर चाहिँ सोध्नु पर्यो। कामको समय कति बजेबाट कति बजेसम्म हो भनेर सोध्नु पर्यो भने सिगोतोनो जिकान वा नान्जी कारा नान्जी मादे देशका भनेर चाहिँ भन्नुपर्छ। सिगोतोनो जिकान वा नान्जी कारा नान्जी मादे देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको कामको समय कति बजेबाट कति बजेसम्म हो भनेर चाहिँ सोधेको हो। सिगोतोनो जिकान वा नान्जी कारा नान्जी मादे देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ, आज व्यस्त हुनुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। आज व्यस्त हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने के वा इसोगासी देशका भनेर चाहिँ भन्नुपर्छ। के वा इसोगासी देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको आज व्यस्त हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो।
आज व्यस्त हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। क्यौवा इसोगासी देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ सिधा जानुहोस् भनेर चाहिँ भन्नु पर्यो। सिधा जानुहोस् भनेर भन्नु पर्यो भने मासुगु इत्ते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। मासुगु इत्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको सिधा जानुहोस् भनेर चाहिँ भनेको हो। मासुगु इत्ते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो। तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर सोध्नको लागि दोकोदे हातराइतेइमासका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। दोकोदे हातराइतेइमासका भनेर चाहिँ सोध्न सकिन्छ। यो भनेको तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर चाहिँ सोधेको हो। दोकोदे हातराइतेइमासका भनेर चाहिँ भन्न सकिन्छ। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हामीले यो भिडियोमा राखेका जापानी वाक्यहरू तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।